यहाँहरू तिनैजनालाई स्वागत छ है।
हजुर, हजुरलाई पनि।
धन्यवाद हजुर।
धन्यवाद।
बखत बिष्टको घरमा आज हामी आएका छौँ। खास गरेर पछिल्लो समय बखत एकदमै चर्चामा रहे। धेरै नेपालीले, अधिकांश नेपालीले बखतका भिडियोहरू बखतलाई चिनेका छन्। आज यहाँ घरमा आउँदाखेरि तपाईँहरूसँग कुरा गर्नु पायो, एकदमै खुसी लागेको छ। के कस्तो छ भन्ने किसिमले आज हामी घरमा आएको छौँ। तपाईँहरूले भिडियो हेर्नु भएको छ कि छैन बखत?
हजुर, हेरिरहेको छौँ, भिडियो हेरिरहेको छौँ। हेऱ्यौँ अस्ति हजुरको मङ्गलबार दिउँसो पनि हेऱ्यौँ, बुधबारको मङ्गलबार राति पनि हेऱ्यौँ, बुधबारको दिन पनि हेऱ्यौँ। हामी त आउँछ मङ्गलबार कहिले आउँछ भनेर पर्खिरहेको छौँ।
कुन कुन भिडियो हेर्नु?
यो नेपाल टेलिभिजनबाट हेऱ्यौँ हजुर, मेरी भाषा हेऱ्यौँ हजुर, मेरी भाषा हेऱ्यौँ। अरू त युट्युबमा पनि हेरिरहेको छौँ। युट्युबमा खास मेरी भाषा त मजा आएन होइन हजुर, मेरी भाषा हेऱ्यौँ राम्रो लाग्यो एकदम।
अन्तर्वार्ताहरू पनि हेर्नु भएको छ?
अन्तर्वार्ता हेरेँ हजुर, त्यो बल्छी दुर्मेशसँग गरेको अन्तर्वार्ता पनि मैले हेरेँ हजुर।
बुहारीले बोकेर
बुहारीले बोक्या झन् हेरेँ हजुर, त ठुलो छ बुहारी, राम्री पनि ठुलो छ। उसले यो बल्छी दुर्मेशसँग कुरा गरेको उयो कुरा गरेको पनि हेरेँ, हामीले हेऱ्यौँ, खुसी लाग्यो।
तपाईँले हेर्नुभयो, तपाईँ चाहिँ को पर्नुभयो बखतको?
म मामा हुँ, मैले हेर्न पाएन, अरूबाट सुन्न पाएँ, देख्न पाएको छैन।
अब हेर्नु पऱ्यो नि त।
अब हेर्छौँ म, कुन च्यानलमा आउँछ त्यो राम्रोसँग हेर्छौँ
मेरी भाषा हेर्नु भएन गएको।
म। मेरी भाषा मैले हेरेन, दिनमा हेरेँ हेरौँ भन्नु लागेको थिएँ, केटाकेटीले अरू च्यानल हेर्न लाग्यो, त्यसैले मैले हेर्न पाइनँ।
तपाईँ चाहिँ को पर्नुभयो अरे बखत?
म बखतको हजुरबुवा पढेँ, कान्छाको हजुरबुवा भनौँ न हजुर।
अनि बखतले भगाएर लगेछन्, बुहारी भन्नु पऱ्यो होइन तपाईँले? बुहारी भगाएर लगेछन्।
हजुर हजुर, बुहारी त बुहारी हजुर, नातिले बुवा त बुहारी नै हजुर, हजुर नाति नै बुहारी
कस्तो अनुभव के अरे कस्तो लागेको छ तपाईँले नातिले त्यसरी भगाएर लैजानु?
एकदम हजुर। सुनमा सुगन्ध भयो, नातिले लियो पनि हिरोइन दुइटै एउटा एउटा किसिमका हिरोइन, मतलब हिरोइन रहेछन्। हामीलाई खुसी लाग्यो हजुर, तिन दुइटाको जोडा भयो, राम्रो भयो, भाग्यमानी रहेछन् तिनीहरू।
अनि अगाडि त छुटिएर पनि बसेका थिए अरे हो।
हजुर अब त्यो पहिला उसले विवाह गरेर ल्याएको थियो, पछि आयो कसले कसले के के सिकाइदियो गाउँमा, उसको बहिनी कसले कसले के के सिकाइदियो, सिकाउँदाखेरि उसले बिचमा म विवाह गरेर छोडेर हिँडिसकेपछि फेरि उनीहरूले उसले आपसमा फोन गरेर के के गरेर गइहाल्यो उहाँ, त राम्रो लक्की थियो हजुर, गए भइ राम्रो भयो।
हामीले के पनि सुनेका थियौँ भन्दाखेरि परिवारले स्वीकारेको छैन भन्ने पनि सुनेका थियौँ।
होइन हजुर, किन नस्वीकार्नु, अब यो 21औँ शताब्दी हो, छोराले ल्याइसके त बुहारी हुन्छ हजुर, छोरीको ज्वाइँ नै हुन्छ, नसुन्ने कुरै छैन।
जस्तो अब जातले गर्दाखेरि अलिकति चित्त नबुझ्या कि भन्ने जस्तो कुरा पनि आएको थियो।
होइन हजुर, जात त दुईवटा मात्रै हुन्छ होइन हजुर, एउटा लाग्ने एउटा स्वास्नी, दुईवटा जात हुन्छ। त्यो हामीले त्यो होइन, चौधरीकी छोरी हो। यो जमानामा चौधरी जसको छोरी पनि ल्याउन सकिन्छ, जसका पनि जान सकिन्छ। यो त यतिखेर त यो जमानामा त चौधरीकी छोरी भन्नु मिल्दैन, भनौँ दलित छोरी भन्नु मिल्दैन, छोराले इच्छा लगाइसके मानिस त बुहारी नै हुन्छ।
कति राम्रो सोच तपाईँको। भनेपछि त्यो चाहिँ टोटली गलत हो जुन स्वीकारेको छैन भन्ने कुरा।
हजुर एकदम गलत हो हजुर, त्यो भन्नेले भनिदियो होला कसैले, त्यो केही होइन, हामीले एकदम स्वीकारेको, हामी खुसी छौँ। घरमा नाति ल्याएपछि त आउनु बुहारी, अहिले त अब त्यो भन्नै पर्ने कुरै छैन, यो जमाना 21 शताब्दी हो। त्यो
बालाई कस्तो लागेको छ? कम सुन्नु रहेछ, अलिकति बताइदिनुहोस् नातिको बारेमा।
सबै राम्रै छ, अब राम्रो लागेको छ, सबै ठिकै छ,
नाति तपाईँको एकदमै प्यारो नाति हो अरे नि त हो,
एकदम प्यारो, सब राम्रो, त्यसैलाई प्यारो मान्छु म।
यसो तपाईँ सुत्तो चाहिँ भनौँ न,
तपाईँसँग मैसँग सुत्तो, ठुलो हुँदाखेरि मैसँग सुत्तो, त्यो जाँदाखेरि धेरै उ माने मैले,
ठुलो हुन।
नराम्रो लाग्यो
नराम्रो लाग्यो, अहिले अर्को लाग्यो, धेरै ल्याउँदाखेरि नि झन् अर्को लाग्यो, झन् खुसी भएँ म, सब राम्रो माने अब।
अहिले नातिनी ल्याउँदा
धन्यवाद बा।
सानोमा तपाईँसँगै सुत्ने,
आएदेखि मैसँग सुत्तो, सब राम्रो माने भए, अब धन्यवाद छ त्यो।
सबैभन्दा धेरै माया गर्ने तपाईँलाई अरे हो।
सब मभन्दा माया तेरै लाग्छ मलाई, अरूको जस्तो माया लाग्दैन। अब जे अब खुब धन्यवाद राखे भए, धन्यवाद छ भए। अब।
तपाईँले चाहिँ के भन्नुहुन्छ त यो बखतले यसरी भगाएर लगेछन्, कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम ठिक लाग्यो, किनभने अहिले 21औँ शताब्दी कुनै जातीय भेदभाव नराखेर उनले आफूले स्वीकार गरेको मन परेको बिहा गर्दाखेरि एकदम ठिक लाग्यो।
अब पहिला त अस्वीकार गरेको जस्तो कुरा पनि सुनिएको थियो।
खासै परिवार र नातागोताले अस्वीकार गरेनन्। यताउति केटाकेटीले कसैले चाहिँ केही कुराहरू लगाइदिँदाखेरि उनीहरू दुई बिच र उनी माइती पक्षबाट अलिकति अस्वीकार गरे जस्तो लाग्यो।
भनिदिए।
पछि चाहिँ उनीहरूको आफ्नै आफ्नै तरिकाले चाहिँ फेरि पुनः मिलन भएर अहिले बिहा गर्यो र हामीलाई एकदम खुसी छ, ठिक छ।
अर्को लाग्यो।
बाको आँखाबाट आँसु आए, माया गरेको सम्झिनु भयो कि क्या बाले पहिला?
बस भइगयो, म त बात गर्दैन।
यसले खुट्टो चाहिँ यसो तल राख्ने
तल खुट्टो
फोटो तल गर्नु।
भिडियोमा।
त्यो खुसी
पहिला पहिला माया गरेको याद आयो नातिलाई?
पहिला पहिला माया गरेको सबैतिर सुतेको त्यहीको याद आयो मलाई। धन्यवाद छ बा।
भनेपछि अब जस्तो केटी चाहिँ 18 वर्ष नपुगेको, केटा चाहिँ 24 वर्ष, त्यो भएको हुनाले अहिले परम्परागत अथवा लिगल्ली बिहे गर्न अलिकति ऊ छ भन्नु, तपाईँ पनि रुनुभयो त
रुए होइन, मेरो त यो बट्टा रुए त्यसले अब होइन।
है?
हजुर, अब परम्परा के मैले राम्रो कुरा बुझेन हजुरले भनेको।
तपाईँको आँसु आयो तपाईँको पनि।
नै यो त आफ्नो नाति राम्रो काम गर्यो, दाइ पनि नातिकै माया खुब गर्थे। यहीँ विवाह गर्न अहिलेसम्म यससँग सुत्थे, बट्टाको माया आयो, यहीँ बट्टा आँखाबाट आँसु आउँदाखेरि मलाई पनि नराम्रो लागेको थियो। हजुर
अब मैले पनि सुनेअनुसार नाति चाहिँ धेरै माया गर्ने रे हजुरबालाई।
हजुर हजुर, एकदम माया गर्ने भन्दा त साथै सुत्थ्यो। हजुर, साथै सुत्थ्यो सबभन्दा बढी। विवाह गर्दासम्म पनि, विवाह गर्दा अहिलेसम्म बाजेसँगै सुत्थ्यो। विवाह गरेर आयो काठमाडौँ बाजेसँगै सुतेको थियो 2-4 दिन त। हजुर,
बस अब हुँदैन।
ओके, मैले अघि सोध्दै थिएँ जस्तो अब परम्परागत रूपमा बिहे गर्न अथवा कानुनी रूपमा बिहे गर्नको लागि केटी 18 वर्ष पुग्नुपर्छ, अब लाग्दै हुनुहुन्न रहेछ। अब त 18 वर्ष पुगिसकेपछि यहाँहरूले घर परिवारले घरैबाट धुमधामका साथ अथवा परम्परागत रूपमा बिहे गरिदिनुहुन्छ होला?
हजुर, अब त्यो पहिला विवाह गरेर ल्याएँ होइन हजुर, अनि के के दिनको लफडा पऱ्यो, थानासम्म पनि गयौँ हामी। थाना हामीले पुलिसले 18 वर्ष पुगेको छैन केटी, हामी केही गर्न सक्दैनौँ भनेर उनले आफ्नै आमासँग लगाइदिए। हामी त्यो नातिलाई घरमा आयौँ। अनि काठमाडौँ गएर फेरि फोन गरेर उसले बोलाइहाल्यो। अब 18 वर्ष पुगी पनि हाली, त्यसमा केही पनि छैन। 18 पुगिसकेपछि राम्रै छ भनौँ। अब उमेर पुगिसक्यो, नाति पनि 22-23 22-24 वर्ष करिब भयो, 24 वर्ष भयो हजुर, 24 वर्ष भयो।
24 भनेपछि अब चाहिँ जे होस् सिन्दुर राखेर बाहुन बोलाएर हुन्छ नि, हाम्रो एउटा बन्धनमा बाँधिने संस्कृति, त्यो अनुसार तपाईँहरू गरिदिन तयार हुनुहुन्छ?
एकदम तयार हजुर। आएपछि विवाह गर्ने, राम्रोसँग विवाह गर्ने, उसको बुवालाई पनि बोलाउँछौँ। बुवा आमा बुवा आउँछन्, यहीँ बाजे हुन्, म पनि हुन त बाजे हुँ, म पल्लोको बाजे हुँ होइन हजुर। अब यिनको सल्लाह अनुसार म काम गर्नु त सक्छु, के जुटाउनु सक्छु, काम गर्नु सक्छु।
बखतको बाबा आमाले केही त्यस्तो त भन्नुहुन्न? के छ उहाँ?
ए उसको बाबा आमा त प्यारो छोरा हो, ऊ इन्डिया छन्, ऊ केही बेला खुसी छन्। ऊ पनि त्यत्रो छोरा आफ्नो देशको नाम चलाउने लगाउने छोरो भइसकेपछि देशको गहना भयो, अब सबै नेपालीले हेरिरहेका छन्, 3 करोड नेपालीले हेरिरहेका छन्, उसलाई नराम्रो लाग्ला र आफ्नो छोरो त्यस्तो भएको। हामी खुसी छौँ, उसको त आमा त खुसी हुने कुरै छैन। यहाँ छैन, इन्डिया बेङ्गलोर बस्छन् हजुर।
हजुरले भनिदिनुहोस् न, बिहेको कुरा गर्दाखेरि जे होस् बिहे गर्दा राम्रो भन्ने कुरा आयो भने त अब जस्तो मतलब यो संस्कृति अनुसार
हाम्रो परम्परा र संस्कृति अनुसार बिहा गर्दा राम्रो भयो। कानुनी रूपले पनि अब चाहिँ 24 वर्ष दुलाको उमेर पुगिसकेपछि 18 वर्ष भएपछि कानुनी मान्यता पनि पाउँछ। मुलुकी ऐनको व्यवस्था अनुसार बिहा गर्दा कुनै कानुनले पनि हामीलाई छेकबार गर्दैन। विवाह गर्न एकदमै पाइन्छ, खुलेम रूपले विवाह गर्न सकिन्छ।
प्रतिभाको माइती पक्षले त केही त्यस्तो भनेको त छैन?
नाइ केही पनि भएन बाबु, के भन्थ्यो र ऊ? अब राजी खुसी भइसकेपछि उसकी सासू पनि, उसकी प्रति आमा पनि एकदम खुस छ। अब बिचमा अरू मान्छेले, अरू उसको पडोस पडोसले यो ढाई फुटे नानो मान्छे यो के गर्ला, यो पाल्न सक्ने होइन, भोलि धोका पाउँछ कि भन्ने हिसाबले त्यो कुरानी गर्दाखेरि उतिखेर अलि मतारीले गरेर के गरेर गरेको हो।
तर त्यो भाग्यमान रहेछ भनेर अब त्यो भोलि देशको कलाकार हुन पाएपछि भनेर खुसी भए लु त खुसी छौँ, धेरै राम्रो।
कलाकार त भइसके, अब कलाकार त भइसके, अब कतिसम्म चर्चा अझै धेरै हुन्छ भन्ने कुरा रह्यो। चर्चा त दुई दिनमा एकाएक एकदमै चर्चामा आउनुभएको बखत र उहाँको प्रतिभा जोडी चाहिँ जे होस् यहाँहरूले सबै कुरामा स्वीकार्य छ भन्ने भयो।
हजुर, एकदम स्वीकार्य हजुर, अब त खुसी छौँ, त्यो एकदम स्वीकार नहुने कुरै छैन। बुहारी घरमा आएछ, कलाकार बुहारी आएछ, कलाकार नाति छ, हामीले बढी खुसी छ, अति खुसी छ, यसमा दुई मत छैन। हजुर,
बखतको भाग्य बलियो रहेछ भन्नुहुन्छ,
एकदम बलियो भाग्य बलियो हजुर, भाग्यले साथ दिएपछि हुने त हो नि। केटीको भाग्य पनि बलवान भयो, दुइटाको जोडी भाइरल जोडी भयो, हामी यसमा खुसी छौँ।
तपाईँलाई के लाग्छ भाग्य बलियो
मलाई पनि भाग्य एकदमै बलियो, लक्की मान्छे रहेछन्, राम्रो भाग्य अनुसार विवाह भयो। अब चाहिँ महाजोडी जस्तै होला जस्तो लाग्छ र एकदमै उनको भविष्य धेरै राम्रो होस्, अगाडि बढोस् भन्ने कामना दिन चाहन्छु।
के भन्नुहुन्छ बखतलाई र प्रतिभालाई पनि?
बखतलाई प्रतिभालाई तिमीहरूको प्रगति होस्, राम्रो होस्, तिमीहरूको कार्यकाल राम्रो होस्, भोलि तिम्रो भविष्य राम्रो होस् भन्ने हाम्रो ऊ छ, हाम्रो भनाइ त्यही नै छ।
बखतको प्रतिभालाई
र बिहेको कुरा चाहिँ घरबाट गरिदिन पनि चाहनुहुन्छ भन्नुहुन्छ यहीँबाट।
ए मजासँग विवाह गरिदिने, मजासँग विवाह नगरेको कुरै छैन, आएपछि विवाह धुमधामसँग गरिदिन्छौँ हामी, त्यसमा दुई मात्रै छैन।
बाले दुई शब्द भनिदिनुहोस् न, नातिलाई के भन्नुहुन्छ?
राम्रो मान्छु, किन मान्दैनौ, ठिकै छ,
भिडियो हेर्दैछन्, बाको भिडियो नातिले हेर्दैछन्, के भन्नु?
सबै ठिकै छ र सबले हेर्छ, सबै दुनियाँ हेर्छ, सबै राम्रो मान्छन्, खुब नाउँ राखी, सबको धन्यवाद छ।
हजुरले के भन्ने?
हामी पनि उनको प्रतिभा र उनलाई एकदमै धन्यवाद दिन्छु। उनको प्रगति धेरै होस् र उनको विवाह अब चाहिँ हाम्रो परम्परा अनुसार राम्रोसँग गर्ने भन्ने सबैसँग सल्लाह गरेर योजना बनाएर सकभर छिटो नै बिहा गर्ने तयारीमा लाग्छौँ। यही सल्लाह दिन चाहन्छु म मामा भएको नाताले।
हस् त, यहाँहरूले कुरा गर्नुभयो, एकदमै राम्रो कुरा आयो। हामीले कता कता चाहिँ मिलेको छैन भन्ने कुरा सुनेका थियौँ, तपाईँहरूले कस्तो राम्रो कुरा गर्नुभयो। धेरै धेरै धन्यवाद यहाँहरूलाई कुरा गरेकोमा। बखतको भविष्य अझ उज्जवल होस् हाम्रो पनि कामना। धन्यवाद।
हजुर, धन्यवाद हजुर।
धन्यवाद हजुर। हस्।
धन्यवाद।